बाबा, तपाईँहरू जुन चाहिँ कोभिड-19को महामारीको समयमा है, बिचल्ली अवस्थामा जुन चाहिँ भिडियो मार्फत है, न्युजमा जुन चाहिँ भाइरल भएको थियो है, त्यो आधारले यहाँनिर हरिदास का मसिनो भाइहरूले है जुन चाहिँ एउटा पहल सुरु गरेर तपाईँहरूलाई एउटा आश्रय दिने एउटा जमर्को कसेको थियो, त्यस विषयमा तपाईँ कतिको गर्वित हुनुहुन्छ या तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ यहाँको मसिनो भाइ बहिनीहरूलाई चाहिँ?
हजुर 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 हजुर। के भन्नु अब, हेर्नुहोस्, अब हामी दुःखमा परेको बेलामा चाहिँ यसरी राम्रोसँगले गरिदिनु भयो हामीलाई। के गरौँ कसो गरौँ भइरहेको बेलामा लिएर अब सहारा दिनुभयो। हामी यो मान्छौँ, ठिक छ। पछि पछि बुढापाका हामीहरूको उमेरभन्दा त्योभन्दा पछिसम्म उहाँहरूलाई चाहिँ कोही दुख बिमार यताउता नहो, कोही उहाँलाई पनि सहारा हामीलाई दिने भन्दा राम्रो सहारा नोकरदारी पाऊँ र भनेको चिताएको कुरा सबै पुगौँ भन्ने कुरा चाहिँ मेरोबाट अरू केही छैन। अब मैले आशीर्वाद दिनु चाहिँ त्यति नै हो। दुधको दुध पानीको पानी जस्तो अब भएर जाऊ। छोराछोरी भए पनि यस्तो हाम्रो हालत जस्तो नहोस्, सबै राम्रो गरी खाउँ, नोकरदारी पुरा भरिपूर्ण भएर जाऊ, त्यति नै भई अब हामीलाई जस्तो तकलिफ नहो, यस्तो चाहिँ जिन्दगीमा दुश्मनले पनि नदेख्नु पाऊँ, यति नै म मेरोबाट अब के गर्नु।
अच्छा बाबा, तपाईँ नि जुन चाहिँ धिरधाममा बस्दै हुनुहुन्थ्यो नि है, धिरधाममा जुन बस्दै हुनुहुँदाखेरि त्यहाँनिरको धिरधामको परिवारबाट चाहिँ के कस्तो प्रकारको तपाईँहरूलाई त्यहाँनिर सहयोग पुर्याइरहेको थियो त?
हजुर, उहाँले पनि राम्रै गर्यो, 4-5 दिनसम्ममा अब राम्रै गरेर खानापिना यताउता सबै गर्यो। त्यहाँ साथीभाइहरूले पनि हेरचाह गर्यो र पनि हामीलाई राम्रै भयो आजसम्मलाई। बिहान अब बाबाले बिचरा गरेको हो नगरेको होइन, उहाँले पनि देखेको हो। यसो भर्नामा भए पनि सुत्नु पाएँ, राम्रो गरेर सुत्नु पाएँ, खानु पिउनु पाएँ, सबै कुरो राम्रो गरिदियो उहाँले। मलाई दुःख लागेको छैन, सुख लागिरहेको छ।
अच्छा, तपाईँहरूलाई भेट्नको लागि कुनै सङ्घ संस्था, एनजिओ कुनै ठाउँबाट आयो आएन, के कस्तो उहाँहरूकोबाट के कस्तो प्रकारको व्यवस्था थियो?
तर हामी मेरो गाउँबाट चाहिँ कोही पनि आउनु सक्दैन होला, किनभने म चाहिँ अब सानै पहिलादेखि म त्यो गाउँबाट फटा भएको मान्छे हो। त मेरो दाजुभाइले पनि हेर्दैनन्। मेरो दाजुभाइ छन्, मेरो छोराहरू त अब छोराहरू भइगयो, दुश्मन नै बराबर भयो, मलाई कुटपिट गरेर हामी निकालिदियो। तर म त्यहाँ घरबाट निक्ल्दाखेरि मैले ओढ्ने ओछ्याउने धरी मैले पाइनँ, भाँडाकुँडा पनि पाइनँ, सबै कुरो क्याप्चर गरिदियो। तर त्यो पनि अहिले त्यहाँ ठेगानमा त छैन, त्यो बाहिर जग्गा छ, त्यसको पनि घर छैन। मेरो भए पो त्यसको घर हुन्थ्यो। तर मेरो बाबाले सबै घरबारीहरू सबै व्यवहार गरेर पहिल्यै अब त्यस्तो गर्नुभएको रहेछ, मलाई थाहा थिएन। 12-13 वर्षको थिएँ होला त्यतिखेर चाहिँ। मेरो जमिनहरू सबै बाबाले अब ट्याक्क गरी डिक गरेर गइसकेको थियो रहेछ। पछाडि मलाई त्यस्तै 12 वर्षको टाइममा होला, त्यहाँ गाउँमा ल्याएर चाहिँ मलाई त्यो रेजिस्ट्रीमा सिग्नेचर गर्नु ल्याउनु भएको रहेछ, मलाई थाहा थिएन। तर मलाई सिग्नेचर गर्नु लगाएँ। म त नाति 1-2 क्लास कति पढ्दै थिएँ। अन्त सिग्नेचर गर्नु लगाएपछि चाहिँ मेरो हातमा 5 रुपियाँ पैसा, अहिले जस्तो भने 5 रुपियाँ पैसा रहेछ, त्यो पैसा मेरो हातमा दियो। ल अब मैले बाजे बाजे भन्थेँ, तामाङ बुढो थियो, गङ्गलाल भन्ने तामाङ थियो, फुल्ने कमानको चपरासी। अन्त उहाँले चाहिँ मलाई 5 रुपियाँ पैसा दिएपछि ल लुगा किनेर लगाऊ ल, चप्पल लगाऊ, के के लगाउँछ लगाउनु ल भनेर त्यो पैसा मेरो हातमा दिएपछि त्यो एक खालको छुर्पी हुन्छ, काँचो काँचो यति लामो सेतो खालको छुर्पी माला माला बनाएर राख्नुहुन्थ्यो। त्यो माला छुर्पी मेरो घर गलामा लगाइदिनु भयो। त्यहाँको मेमले के मेमे त होइन, मेमे होइन, त्यहाँको बोजू भन्थ्यो, हामी चाहिँ माम भन्थ्यौँ।
त्यो मामले चाहिँ उसरी लगाइदियो। त्यहाँदेखि अन्त दही दिएँ, एक गिलास दही खाइवरी चाहिँ मलाई बाटो लगाएँ। त्यहाँबाट बाबा मसँग आए। बाबाले त कति पैसा थपे थपे मलाई थाहा थिएन, तर पछाडि सुन्दाखेरि त्यो जग्गा जमिन चाहिँ 19,000मा बेचेको रहेछ। अहिले त्यो मैले 19,000 मैले फर्काउनु पाएँ थिएँ, त्यो जग्गा जमिन चाहिँ मेरो हुन्थ्यो, तर अब हुनु पनि हुन्थ्यो, तर अब त्यो किन त्यहाँ गाउँले त्यही मिलाप छैन रहेछ। अब
अच्छा, को के नाम गरेकोलाई चाहिँ तपाईँको बाबाले जमिन बिक्री गरेको चाहिँ हो?
त्यो जमिन के अरे उयो गर्ने चाहिँ लिने चाहिँ गङ्गलाल तामाङ।
गङ्गालाल तामाङ है।
हजुर, उहाँको चाहिँ कन्ट्र्याक्ट थुप्रो थियो त्यहाँ, कुलेन कमानको पनि चपरासी हुनुहुन्छ उहाँ। अनि उहाँ फेरि कोइलाको काठको सबै सरदर कन्ट्र्याक्ट गर्नुहुन्थ्यो।
अच्छा, सुन्नुहोस् न बाबा, यो तपाईँलाई अहिले जुन चाहिँ जुन दिन तपाईँले सोसियल मिडिया या च्यानल मार्फत जुन चाहिँ बयान गर्नुभएको थियो कि हामी अप्पर लाप्दा निवासी हो भनेर है, तर अहिले धेरैमा सुन्नु आइँदैछ अप्पर लाप्दामा तपाईँहरूलाई कहिले नदेखेको र अप्पर लाप्दाको होइन कि भन्ने शङ्का जाहेर गर्दैछ नि।
हजुर, खास अब अप्पर लाप्दा चाहिँ मेरो जन्मथला चाहिँ त्यही गाउँ हो हुनु चाहिँ, तर मेरो अब बाबा आमा त्यक्त गरेर जानुभयो। म पनि सानो थिएँ, बाहिर बाहिर यसरी कन्ट्र्याक्टतिर सरदारतिर यसरी काम गरी हिँड्थेँ, डिपोटतिर गरी हिँड्थेँ, सिलोबिसी एनपिसिसी त्यता पनि काम गरेँ। त्यति गर्दा पनि भएन, म टाढै नै हिँडेँ, बाउसँग नमिल्थेँ। नमिल्दाखेरि बाउले चाहिँ मलाई पुरै उयो गर्नुहुन्थ्यो। त अब पैसा रुपियाँ भन्ने कुरो चाहिँ कति के हो भन्ने थाहा छैन, म जति काम गरेँ त्यति नै म बाउ आमालाई दिन्थेँ। अन्त त्यहाँबाट चाहिँ म उता नथुला चाइना बोर्डर गएँ। उहाँ गएर 10-12 वर्ष म उतै हराएँ। त्यहाँदेखि पछाडि चाहिँ त्यहाँबाट 10-12 वर्ष पछाडि चाहिँ न उता नुहाउनु पर्ने, न केस काट्नु पर्ने, न लुगाफाटा धुनु पर्ने, त्यो पानी उनी केही नभएको जग्गा, त्यो बर्फै ल्याएर टिनमा यसरी बिलाएर खानुपर्ने थियो ठाउँ थियो। त्यसो ठाउँबाट चाहिँ हाम्रो फेरि यहाँबाट फोटो पास खिचेर लगेको थियो उता। लगेपछि हाम्रो फोटो पास लुकाइदियो। लुकाएपछि त्यहाँको भोटेहरूले पुरा पैसा खाइदियो हाम्रो। हामी दसैँ दिवाली भन्नु पाएन, बाबा आमाको घरमा जान्छु भन्नु पाएन, सब कुरो। अन्त उहाँहरूले रोकिदिएपछि हामी पछाडि भागेको त्यहाँबाट 3जना 4जना गरेर हामी त्यो उहाँदेखि भाग्यौँ। फोटो पास सब लुकाइदिइहाल्यो। त्यहाँबाट हामी जङ्गलै जङ्गल भागेर आयौँ त्यो जग्गाबाट, चाइना बोर्डरबाट आएर चाहिँ म 7 दिन 5 रातमा चाहिँ हामी रङ्गेल निक्ल्यौँ। रङ्गेल निक्लेपछि त्यहाँ आफ्नो आफ्नो कहाँ कहाँ हुन्छ, के के हुन्छ कामहरू बन्दोबस्त गरेर लाग्यौँ। म त सिधै घरमा गएँ। फेरि घरमा गएर पनि अब त्यति बेला सिक्किम भन्ने जग्गा भनेर तल रानीपुल, जालीपुल रानीपुल भन्थ्यो, त्यहाँनिर चाहिँ हाम्रो बाबा आमा बस्नुहुन्थ्यो। त्यो जग्गामा पुगेँ। त्यहाँदेखि चाहिँ पछाडि मैले यता फेरि दार्जिलिङ आएर दार्जिलिङ आइकन यहीँबाट मैले साथी गरेँ, बुहारी लिएर गएँ। ऊ लिएर गएपछि चाहिँ बाबा आमाले खुसी भयो। मैले बुहारी लिएर गएँ, आएँ, निकै कता कता काम गरेँ, के गरेँ, बुहारी लिएर आएछ भनेर चाहिँ उहाँहरू खुसी भए। तर त्यहाँदेखि चाहिँ अन्त म कन्ट्र्याक्टतिर काम गरेँ, सबै कुरो यस्तो के अरे घर इँटा जोड्नु, यो ब्लकहरू बनाउनु, जोड्नु, प्लास्टर गर्नु म सबै गर्थेँ। अब अहिले 8-9 वर्ष भयो होला, 9 वर्ष। जब मलाई यो फ्र्याक्चर भएको चाहिँ 3 वर्ष पुग्दैछ। त्योभन्दा अगाडिदेखि मैले यो कामहरू छोडेर म कोइरीमा लागेँ। कोइरीमा काम गर्दा गर्दा पनि अब घर पाइनँ। पछाडि त्यहाँ कोइरीमा यसरी डेरा बनाएर बसेको थिएँ, त्यो डेरा पनि बगाइदियो खोला पानीले। बगाइदिएपछि मेरो कागजपत्र अलिअलि थियो, त्यो पनि सबै टक्क एउटा केही निकाल्नु पाइनँ मैले। अनि त्यसले गर्दा अलिक दुःख पाएँ।
अच्छा, सुन्नुहोस् न बाबा, तपाईँको छोराछोरीको अस्ति नाम भन्नुभएको थिएन नि है?
हजुर।
तपाईँहरूको छोराछोरीको नाम पनि अलिकति बताइदिनुहोस् न।
सञ्जीव ठुलो छोरा बदमासको चाहिँ सञ्जीव हो। माइला छोरा यो अहिले सिक्किममा त्यो मणिपाल उयसमा काम गर्ने उर्गेन माइला हो, उर्गेन हो शेर्पा। लाक्पा चाहिँ भन्ने चाहिँ यहाँ कान्छा छोरा चाहिँ उता मगनदेखि उता छ लाचुङ साइड, त्यो वर्कसपमा काम गर्दैछ। 3 भाइ छोरा हो, 4 बहिनी छोरी।
छोरीहरूको नाम चाहिँ?
छोरीको नाम एउटा डोमा, एउटाको पासाङ, एउटाको त छुन्की हो। छुन्की पनि बिहे भएर उता यो मङ्सिला पुगेको छ। कान्छी छोरीको नाम चाहिँ यहाँ त्यसको नाम त के पो राख्यो, रिता हो। रिता अहिले त्यो पनि यहाँ उसमा छ, जोरथाङ उता नि, जोरथाङ होइन त्यो सब कोल्ड डोरथाङ, त्यो पनि क्लास 8 कतिमा पढ्नु हुँदैछ।
अहिले यो भाइहरूले जुन चाहिँ एउटा व्यवस्था गरिदिएको छ नि है, तपाईँहरू यसमा सन्तुष्ट हुनुहुन्छ?
हजुर, राम्रो छ, मलाई राम्रो लाग्यो। मेरो आफ्नो छोराछोरीले मलाई त्यति साह्रो उयो गरेको थिएन। उनीहरूले यो भाइहरूले बिचरा आज मेरो भगवान् जस्तो लाग्यो। नत्र आज हामी कहाँ बसौँ, कहाँ के गरौँ, कसो गरौँ भन्ने चाहिँ मेरो व्यवस्था भइसकेको थियो। अब कसैले भन्नुहुन्थ्यो त्यही ट्रेन स्ट्यान्डभित्र त्यहाँ सुत्दा पनि हुन्छ, अलिक अँध्यारो अँध्यारो भएपछि त्यहाँ सुत्दा पनि हुन्छ। अब सुत्दा ठिक हो, हामी मान्यौँ, तर क्या हो कसो भराइ सुत्न त सुत्थ्यौँ होला, त के गर्थ्यो, कसो गर्थ्यो, के भन्थ्यो, कसैको बा गाली खानु पर्थ्यो कि न, या के हुनु पर्थ्यो कि भन्ने मेरो अवस्थामा पुगिसकेको छ। भाइहरूले खबर पठाउनु भएछ, ढुक्क लाग्यो, भाइहरू आउनुभयो।
नमस्ते, म सिद्धार्थ राई, हर्दसट्टा बस्दैछु। हामीले आज यहाँ सबैजना मिलेर, साथीभाइ मिलेर एउटा टिम बनेर दुई हाम्रो जो बाजे बोजू हुनुहुन्थ्यो उहाँलाई बिथोलेको हामीले देखेको थियौँ। सोसियल मिडिया र भिडियोजहरूबाट हामीले थाहा पाएको थियौँ र उहाँलाई हामीले आज यहाँ हर्दसट्टाको एउटा सानो रुम, हर्दसट्टामा सानो रुम रेन्टमा लिएर यहाँ राखेको छौँ। अब यो विषयमा अब सपोर्ट चाहिन्छ, तर अब यो केस ढुक्कै पनि भयो। अब जति पनि एनजिओसहरूले यो गर्नुहुँदै थियो, यो कुरा सल्भ भयो। अब अहिले चाहिँ अब आउने दिनमा सपोर्ट चाहिँ गर्नु पऱ्यो।
अच्छा, भाइहरूले चाहिँ सोसियल मिडिया बापत चाहिँ तपाईँहरूले यो पहल सुरु गर्नुभएको नि है?
हजुर।
अच्छा, यसमा अहिले तपाईँहरू यो जुन चाहिँ पहल गर्नुभएको छ नि है, जुन वृद्ध आमा बाबालाई है एउटा सहयोगको निम्ति है, यसमा चाहिँ तपाईँहरूलाई सङ्घ संस्थाबाट के कस्तो सहयोग छ कि छैन?
सङ्घ संस्थाबाट त छैन, तर हामीले मान्छेहरूलाई पर्सनली गएर भेट्यौँ जो चाहिँ विलिङ हुनुहुन्छ, जो चाहिँ अब यो डोनेसनहरू दिनु पनि, फन्डहरू अलिअलि दिनु पनि उहाँहरूको एउटा इच्छा मनले नै दिनुभएको थियो। उहाँलाई हामीले गएर अलिअलि फन्ड लियौँ, त्यही फन्डको भरमा अहिले हामीले गर्दैछौँ कामहरू। तर एनजिओ संस्थालाई हामीले भेट्यौँ पनि। जब हामी उहाँलाई भेट्नु गएको थियौँ त्यतिखेर एनजिओ संस्था पनि हुनुहुन्थ्यो, उहाँको त्यो संस्थाको ग्रुपको मेम्बर्सहरू हुनुहुन्थ्यो। उहाँसँग बातचित भएर एउटा सर्टेन प्लान बनेर हामी सबै एउटा मिलेर सल्लाह गरेर प्लान अनुसारै हामीले काम गरेको हो। एनजिओ संस्थाकोबाट फन्ड्सको रूपमा चाहिँ अहिलेसम्म सपोर्ट आएको छैन, तर उहाँहरूकोबाट हामीले मनोबल चाहिँ पायौँ, मोटिभेसन पायौँ र एउटा गाइडेन्स पायौँ कि कसरी चाहिँ यसलाई सल्भ गर्ने हो भनेर। अरू संस्था अनुसार जति बात भयो हाम्रो, उहाँले भन्नुहुन्छ कि अहिलेको लागि चाहिँ एउटा सेल्टर चाहिँ दिने, एउटा घरमा लिएर राख्ने, किनभने दिन बर्खेली दिन हो, पानी सानी आउँछ के हुन्छ, उहाँले त्यसबाट बचाएर एउटा घरमा राख्ने। घरमा आएपछि चाहिँ एक महिनाको हामीले रेन्ट जब तिरिसक्छौँ, उहाँलाई घर पाइसक्छ, त्यो घरमा राखेपछि चाहिँ त्यहाँदेखि चाहिँ प्रोसेस स्टार्ट गर्ने कि वृद्धाश्रम ओल्ड एज होम्समा लाने हो कि कसरी मिलाउने हो। त्यसको चाहिँ अब आउने दिनमा अरू एनजिओसले पनि यो विषयमा चाहिँ हामीसँग भेटेर कुरा गर्छु भन्नुभएको छ।
तपाईँहरूले यो विषयमा चाहिँ कुनै एनजिओहरूसँग सम्पर्क गर्नुभएको छ कि छैन?
हजुर, हाम्रो सम्पर्क भएको थियो। हामी हजुर सम्पर्क भन्दा
सम्पर्क है?
अहिले पनि कन्ट्याक्टमै छ, कन्ट्याक्टमा छ।
पनि यस हामी कन्ट्याक्टमै छौँ, सबै अब मिलेर नै काम गरेको भनौँ अहिलेसम्म त।
उहाँहरूले हामीलाई गाइडेन्स दिनुहुँदैछ, भाइ यस्तो गर्ने उस्तो गर्ने भनेर। अनि उनीहरू पनि लागि नै पर्नु भएको छ, किनभने उहाँहरूले पनि देख्नु भएको छ बाजे बोजूको कन्डिसन। अन्त त्यो अनुसार अब सम्पर्क भन्नाले हामी चाहिँ अब पर्सनली नै भेटिसक्यौँ उहाँलाई। उहाँको जो जस्तो नमस्ते फाउन्डेसनको मेम्बरलाई भेटेको छौँ, उहाँले हामीलाई भन्नुहुँदैछ के कस्तो गर्ने। उहाँहरू चाहिँ अहिले वृद्धाश्रमको लागि एकदम प्रोसेसमा हुनुहुन्छ, खोज्नुहुँदैछ कि कहाँनिर कसो शेर्पा बोर्डहरूको कुरा गर्नुहुँदैछ। तक्दा यहाँ रङ्गली बाजेको भन्नुभयो, त्यहाँ पनि प्रोसेसहरू गर्दैछ। हामी पनि त्यस्तै प्रोसेसमा छौँ, हाम्रो तर्फबाट आफ्नो गर्दैछौँ, उहाँले आफ्नो तर्फबाट आफ्नो गर्दैछ। आउने दिनमा बाजे बोजूहरू राम्रै ठाउँमा नै पुग्छ भन्ने चाहिँ हामी।
अच्छा, उहाँहरूलाई यहाँनिर बस्नेको त व्यवस्था गरियो है, र खाने पिउनेको चाहिँ के कस्तो खालको व्यवस्था राखिएको छ त?
खाने पिउने अब एक दुई दिन त हामी घरबाट पकाएर नै ल्याउँला है, सबैजना मिलेर कसो कसो घरबाट अलिअलि यहाँ छरछिमेकले नै हेर्छौँ भन्नुभएको छ, त्यहाँ पनि अलिअलि के के हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। एक दुई दिन त्यस्तो गरौँ ल। र 2-3 दिन बाद चाहिँ सायद हामी यहाँ स्टोभ, केरोसिन अलिकति फन्ड रेज गरेर फन्ड्स उठाएर चाहिँ सहयोग मागेर डोनेसन्सको थ्रुबाट चाहिँ उहाँलाई एउटा स्टोभ, केरोसिन, अन्त सागसब्जी, तेलहरू के के चाहिन्छ, नुन तेल के के हुन्छ हामी सबै लिएर राखिदिने, ताकि उहाँहरूले एक महिना चाहिँ गुजारा गर्नु सकोस् त्यसमा।
डोनेसन गर्ने हो, भाँडाहरू
अन्त आउने दिनमा बाजे बोजूले भनेअनुसार उहाँलाई काम चाहिएको छ भन्नुहुँदैछ, त्यसको विषयमा पनि हामी कुरा गर्छौँ। अब जति पनि हाम्रो चिनाजाना हुन्छ उहाँहरूसँग।
कामको लागि पनि
हजुर, काम यो त अब तपाईँको थ्रुबाट पनि एउटा मेसेज पनि पठाउँदैछौँ कि कसैकोमा एउटा सानो काम अलिकति घरैको काम भए पनि जसमा चाहिँ अलिअलि उहाँलाई हातमा आइपुग्छ पैसा है, घर चलाउने पैसा आइपुग्छ, त्यो पायो भने राम्रो हुन्छ। किन उहाँहरूको इच्छा नै त्यस्तो रहेछ कि म त झार गोडेर पनि फुल रोपेर पनि गर्छु नि भन्नुहुन्छ बाजेले, बोजूले पनि ठिकै छ त्यस्तो कुरा भन्नुहुन्छ हो। अब दुईवटा अप्रोच लिँदैछौँ, अब अप्सन चाहिँ दुईवटा राखेको छौँ कि या त हामी उहाँहरूलाई वृद्धाश्रम पठाउने, या त उहाँहरूलाई एउटा योभन्दा अलिकति सानो रुम हेरेर जहाँ चाहिँ कामसाम खोजिदिएर, काम खोजिदिएर उहाँहरूले आफ्नो जीविका चलाउन सकोस्, सेल्फ रिलायबल होस् भन्ने चाहिँ गर्दैछौँ।
तपाईँहरू एनजिओबाट हुनुहुन्छ कि या फाल्टै उयसबाट एनजिओ रहेछ है,
होइन, हामी एनजिओ होइन, हामी एउटा हजुर हामी केटाहरू युथ भएर साथी साथी मिलेर नै गर्दैछौँ हामी चाहिँ, एनजिओ छैन।
है। अच्छा, यो तपाईँहरूको अहिलेको युथ है, यो एजमा प्रायः जस्तो भौतारी नै हामी देखिरहेको थियौँ है, र तपाईँहरूकोमा एउटा नयाँ सोच, एउटा राम्रो विचार लिएर अघि आउनु भएको छ नि है, र आउने यो हाम्रो अन्य युथहरू, आउने जेनेरेसनहरूलाई पनि तपाईँहरूले के कस्तो म्यासेज दिनु चाहनुहुन्छ त?
आउने जेनेरेसनलाई मेसेज चाहिँ के छ भन्दा चाहिँ एन्टरटेनमेन्ट मात्रै खोज्ने होइन। एन्टरटेनमेन्ट मात्रै खोज्यो भने चाहिँ माइन्ड डल हुँदै जान्छ। जुनै लाइफमा हर फेजमा पनि एन्टरटेनमेन्ट मनोरञ्जन मात्रै खोज्नु थाल्छ। आँखाले देखेपछि यदि तपाईँले कहीँ सहयोग पुऱ्याउन सक्नुहुन्छ भने तपाईँले आफ्नो बेस्ट दिनु पर्यो। हामी पनि छौँ त्यसमा, हामी एउटा युथ हो, जो पनि बुढापाका हुनुहुन्छ र जो पनि आउने जेनेरेसन भाइ बहिनी छ उहाँको बिचमा चाहिँ हामी छौँ। अब हामीले नै हामीभन्दा ठुलोलाई पनि हेर्नु पऱ्यो, आउनेलाई पनि एउटा राम्रो बाटो लगाउनु पऱ्यो। र भाइ बहिनी पनि अब यो विषयमा अब हुन त यस्तो कुरा भन्नु हुँदैन डाइरेक्ट, तर मनोरञ्जन भन्दामै अब यो ड्रग्सपट्टि चाहिँ नलाग्ने, अहिले घडी चाहिँ जति सक्दो चाहिँ पढाइमा नै ध्यान दिने, अन्त समाजसेवामा चाहिँ एकदम अब हुनै पर्यो कि नजरअन्दाज चाहिँ गर्नु भएन। जति पनि तपाईँले आँखा अगाडि कसैलाई बेहालमा देख्नुहुँदैछ भने कुनै एनजिओलाई गएर सम्पर्क गर्ने, उहाँको थ्रुबाट हामी पनि सबैजना एक भएर काम गर्न सक्छौँ त्यो विषयमा।
अच्छा, उहाँ जुन चाहिँ आमा बाबा हुनुहुन्छ नि है, वृद्ध आमा बाबा जुन चाहिँ बेसहारा भएर, जुन चाहिँ बेघर भएर घुमिँदै थियो है, उहाँहरूलाई सहारा दिनुहुँदैछ तपाईँहरूले है। तपाईँहरूको राम्रो एउटा सोच, राम्रो विचार, राम्रो कार्य है। यस विषयमा उहाँको छोराछोरीहरूबाट कुनै राम्रो स्टेप नलिएको, यस विषयमा उहाँको छोराछोरीलाई के भन्न चाहनुहुन्छ त?
उहाँको छोराछोरीलाई यहाँ देख्नुहुँदैछ भने चाहिँ यति भन्न चाहन्छु कि तपाईँको आमा बाबा घरबाट निस्के पनि अहिले चाहिँ सेफै छ, एउटा आश्रय पाउनु भएको छ, हामीले उहाँलाई अहिले हेरविचार गरि नै रहेको छौँ। आउने दिनमा यदि तपाईँले देख्नुभयो भने चाहिँ आएर हामीलाई भेट्नुहोस्, हामी तपाईँलाई आफ्नो आमा बाबासँग भेटाइदिन्छौँ। सधैँ आएर हेर्नु पनि परेन, तपाईँले महिनामा आएर या फिर वर्षमा एकपल्ट चाडबाडमा आएर भेटेर उहाँको आशीर्वाद ल्यायो भने उहाँको मन प्रसन्न नै हुनेछ। त्यति नै भन्न चाहन्छु।